सपोर्ट मिल्छ कि भनेर गएको मान्छे खासमा, होइन, एउटा फ्यानको नाताले म भेट्न गएको मान्छे। त्यही पनि यति इमाडोलदेखि कपनसम्म गएको, बिहानको 12, दिउँसोको 12 बजीतिर गएको। अब ठाउँ पनि थाहा नभएको हामीलाई, गुगल म्याप हेर्दै हेर्दै गएको। अनि हामीलाई आश कस्तो थियो भने चाहिँ एकदम खुसी थियौँ क्या हामी, म र मेरो साथी गएको थियौँ। सो कति कस्तो खुसी थियौँ भनेपछि ल है दाइसँग भेटिन्छ। अब दाइले त हामीले त अब युट्युबतिर मात्र देखेको, कहिले नभेटेको, अब भेट हुन्छ भनेर एउटा फोटोसोटो खिच्नुपर्छ भनेर सो एकदम एक्साइटेड होइन, अर्कै खुसी भएर गएको थियौँ खासमा। अनि गयौँ, पसल नि पुग्यौँ, मैले भिडियो बनाएँ। कसरी भिडियो बनाएँ थाहा छ? टक्क मोबाइल समातेर यस्तो गरेर, सो गाइज म चाहिँ राजकुमार दाईको पसलमा छु भनेर भिडियो बनाएँ। अनि राजकुमार दाईले भन्नुभयो कि मलाई, भाइ भिडियो नबनाऊ, म काममा छु भन्नुभयो। मलाई थाहा थिएन, ल मैले क्यामेरा अफ गरेँ, सरी दाई गल्ती भयो, मलाई थाहा छैन भनेर मैले सरी पनि मागेँ, सरी मागेँ। त्यसपछि अनि मैले सोचेँ अब पसल आएको छु, एकछिन पसलको भिडियो त बनाउनु पर्यो भनेर सोचेँ। अनि दाइले सोधेँ, दाइ पसलको भिडियो बनाऊँ कि नै भने। अनि दाइले अलि एटिट्युड देखाएर मलाई नसोध, त्यो दिदीलाई सोध भन्नुभयो। अनि ठिकै छ भनेर एउटा त्यहाँ पसलमा बस्नु भएको थियो, एउटा दिदी हुनुहुन्थ्यो। अनि मैले दिदीलाई सोधेँ, दिदी म भिडियो बनाऊँ कि नै भने। अनि दिदीले चाहिँ भन्नुभयो म यहाँदेखि निस्केपछि भिडियो बनाऊ भन्नुभयो। सो ठिकै छ भनेर दिदी निस्किनु भयो। अनि मैले भिडियो बनाएँ। सो बिचमा मेरो त्यो सानो क्लिप छ नि, हो त्यो क्लिप चाहिँ त्यही क्लिप हो क्या। म राजकुमार दाइले पनि देखाएको छैन, कसैलाई पनि देखाएको छैन। सो मैले पसललाई मात्रै देखाएको छु अनि म छु त्यहाँ त्यो भिडियो। अनि त्यहीँ म उभिरहेको थिएँ बढीमा त्यही 15-20 मिनटसम्म उभिएँ क्या म त्यहाँ। राजकुमार दाइले कुनै पनि रिस्पोन्स दिनु भएन, आफ्नै त्यहाँ बिजी होइन, अनुहारतिर पनि हेर्नु भएन, के कुरा गर्नुहुन्छ है। लास्टमा चाहिँ भाइ के चाहियो भन्नुभयो क्या मलाई, के चाहियो भन्नुभयो। अनि मैले दाइ एउटा फोटो मात्र भनेँ क्या। अनि दाइले के भन्नुभयो, भाइ म त यस्तो कति कट्रो भेषमा बस्नु भएको थियो। अनि दाइले चाहिँ भाइ म यस्तो हालतमा छु, फोटो कसरी खिच्ने भन्नुभयो। दाइ त्यति टाढादेखि आएको छु, एउटा फोटो चाहिँ दिनु भनेर मैले चाहिँ फोटो मागेँ होइन। ल ठिक छ भनेर हामी फोटो खिच्नेतिर गयौँ। अनि मैले चाहिँ मेरो साथीलाई भिडियो बनाऊ भने, किनकि मैले भन्न खोजेको थिएँ सो गाइज अब हामी चाहिँ राजकुमार दाइसँग फोटो खिच्दैछौँ भन्ने मैले भिडियो बनाउन लागेको थिएँ। अनि दाइले चाहिँ भित्र लगेर मलाई, भाइ तिम्रो मोबाइल देऊ त भन्नुभयो। ठिकै छ भनेर मैले मोबाइल दिएँ। मोबाइलमा भिडियो थियो बनाएको, भिडियो डिलिट गरिदिनु भयो मागेर, मेरो मोबाइल दाइले मागेर भिडियो डिलिट गरिदिनु भयो। भनेपछि भित्र रिसाइकल बिनमा गएर पनि भिडियो डिलिट गरिदिनु भयो। म त ट्वाँ परिदिएको भने ल के गर्नु भयो जस्तो, त्यही पनि अब ठिकै छ भनेर मैले दाइ फोटो खिचाउँ न त एउटा भनेको, डाइरेक्ट म तिमीलाई फोटो दिँदैन भन्नुभयो क्या, म तिमीसँग फोटो खिच्दैन भन्नुभयो क्या। अनि म त हेरेको हेरेँ क्या, म त्यत्रो पसलमा गएको छु होइन भेट्नको लागि, अनि फोटै खिच्दैन भन्नुहुन्छ बा। त्यसपछि म्यानेजर बोलाएर हामीलाई त्यहाँदेखि बाहिरै निकालिदिनु भयो कि, म्यानेजर बोलाएर हामीले बाहिर निकालिदिनु भयो पसलदेखि। मलाई दुःख कहाँनिर लाग्यो भनेपछि हामी एउटा सानो आश बोकेर गएको मान्छे पसलमा फोटो नखिचेर म्यानेजर लाएर बाहिर निकालिदिनु भयो हामीलाई। सो यो कुरा हो है खास भएको चाहिँ, एकदम चित्त दुखेको छ मलाई होइन। अब यदि त्यो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भनेपछि तपाईँको मनमा कस्तो कस्तो कुराहरू हुन्थ्यो होला क्या, तपाईँको मन कस्तो टुक्रा टुक्रा हुन्थ्यो होला, तपाईँहरू यो कुरा बुझ्नुहुन्छ। त्यस्तै भएको छ मलाई होइन। मलाई कहाँनिर नराम्रो लाग्यो भनेपछि म त्यहाँ गएको थिएँ होइन, सो दाइको पसलमा उता एउटा खाजा खाने ठाउँ रहेछ क्या, त्यहाँ बसेको मान्छेले पुरै हाँसिरह्यो भनेर ल दाइले मलाई त्यहाँदेखि म्यानेजर ल्याएर निकाल्नु भयो यार। यदि तपाईँले यस्तो कुरा हुन्थ्यो भनेपछि होइन तपाईँहरूको मनमा के बित्यो होला क्या। हामी भनेको एउटा दाइहरूको भिडियो हेरेर इन्सपायर भएको मान्छे हो नि त। सो पहिलादेखि अब भ्लगमा मात्र देख्ने हामीहरू होइन। सो अब भेटौँ न त दाइलाई, भेटेर सानो सपोर्ट मिल्छ कि भनेर गएको मान्छे खासमा के भयो भयो क्या। त्यो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भनेपछि कस्तो हुन्थ्यो होला क्या, कहिले सोच्नु भएको छ? त्यही केटा है, अब त्यो ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो भने चाहिँ कस्तो हुन्थ्यो होला तपाईँहरूलाई होइन। मलाई एकदम गाह्रो भएको थियो। अनि
त्यही त यस्तो भयो क्या, मेन चाहिँ यस्तो नगर्नु उस्तो नगर्नु भयो, तर किन यस्तो गरियो चाहिँ उसले भनेन क्या त्यो कुरा चाहिँ होइन। अनि मैले नै रिप्लाई दिनु, किनभने कमेन्टभरि सोधेको थियो त्यो क्या, एउटा सानो मिसअन्डरस्ट्यान्डिङले भोलि गएर चाहिँ फेरि हुन्छ नि राजकुमार यस्तो उस्तो भन्ने ऊ नहोस्, त्यही भएर चाहिँ भाइलाई मैले नराम्रो भन्नको लागि भिडियो बनाएन, जस्ट क्लियर आउट गर्नको लागि क्या। सो म र मम्मी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई जुमै गरेर देखाइदिन्छु है त। सो देख्न सक्नुहुन्छ, म यहीँ छु, मम्मी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, यहाँ अङ्कल हुनुहुन्छ होइन। सो म तपाईँहरूलाई के भएको कसो भएको यो दिन चाहिँ जस्तै हामी यहाँ कुरा गर्दै थियौँ होइन, किनभने कामको सिलसिलामै अङ्कल हुनुहुन्छ यतापट्टि, यता नि अङ्कल हुनुहुन्छ, मम्मी हुनुहुन्छ, यहाँ विवेक भाइले यहाँ मेकानिकले अब हुन्छ नि बाइक बनाइरहेको छ। अनि म चाहिँ यहाँ ट्याक्क अब क्यास आएको छ, म चाहिँ क्यास स्यास गनेर कति कहाँ, किनभने कारोबार गरेपछि त देखाउनु पऱ्यो कहाँ हुन्छ कति हुन्छ। यो चाहिँ मेरै पसल हो राजकुमार थापा साइकल एन्ड रेन्टल। सो यहाँ मैले पैसा गनिरहेको थिएँ के के कति भनेर होइन। सो हाम्रो भाइ आउँछ, म तपाईँलाई फुल भिडियो देखाउँछु है त। ल हतार नगरौँ, आरामले हेर्नु है त। ल सो देख्न सक्नुहुन्छ, म मम्मी सबैजना मिलेर त्यहाँ पैसा गन्दै थियो। अनि त्यतिकैमा तपाईँको पैसा गन्दा गन्दै भाइ आउँछ है, यहाँ भ्लग बनाउने आउँछ। मैले उसलाई नखिच भने होइन, फेरि हेर्नु यहाँ भाइ आउँछ, भाइ नखिच, यता मम्मी हुनुहुन्छ, उता चाहिँ खिच भनेको छु कि मैले उसलाई हेर्नु है, यता मम्मी चाहिँ हुनुहुन्छ नखिच भनेको छु, भाइ भ्लग बनाउँदै आयो, बरु उता चाहिँ खिच भनेको छु, हेर्नु है उता खिच भनेको छु मैले। सो यता भाइले भिडियो बनाउँछ होइन, अब यता खिच्दैन पनि भाइले म पसल चाहिँ खिचौँ भने होइन, ऊ यता चाहिँ खिच, यतिमा चाहिँ नखिच किनभने पर्सनल स्पेस हुन्छ नि त, अङ्कल हुन्छ यताउता, त्यही भएर यता चाहिँ नखिच भनेको छु क्या मैले। सो भाइले चाहिँ मलाई पर्मिसन माग्यो यतापट्टि खिचौँ भने, मैले हुन्छ उता गएर खिच भने होइन। अनि भाइ अब यहाँ क्यामेरा बोकेर यतापट्टि आयो, पसलको यताउता खिच भाइले नखिच्ने होइन, मैले खिच भने किनभने यहाँ चाहिँ अब अङ्कल हुन्छ, मेकानिक हुन्छ, सबैजना आउनु मन लाग्दैन नि त, त्यही भएर। अनि यता पनि दिदी हुनुहुन्थ्यो, तपाईँलाई देखाउँदा हुन्छ भन्यो, दिदीले मलाई चाहिँ नदेखाऊ, पसलको चाहिँ जति खिच्नु खिच भनेको छ क्या त्यहाँ। सो देख्न सक्नुहुन्छ भाइले चाहिँ पर्मिसन माग्यो यतापट्टि। अनि भाइले अब के के खिच्ने अब सोच्नु पऱ्यो नि त, अनि यताउता मजाले हेर्छ भाइले होइन। अनि दिदी चाहिँ त्यहाँबाट निस्केर गइन्छ किनभने हामीलाई चाहिँ त्यति भिडियोमा आउनु मन लाग्दैन, ऊ मेकानिक हुन्छ, फेरि अब फ्यामिली कुरा गरिरहेको थिएँ नि त म, भाइलाई मैले खिच भनेको थिएँ, दिदीलाई सोध्दा दिदी आउँछ भने ठिक छ, दिदी उता गयो किनभने भाइले भिडियो खिच्नुपर्ने भएर। अनि भाइ खिचिरहेको छ यहाँ मजाले, यहाँसम्म हामीले केही भनेको छैन, भाइलाई मजाले खिचिरहेको छ भाइले होइन। यहाँ अब बेमान भाइले कहाँ गर्छ भनेर म तपाईँलाई देखाउँछु अर्को क्यामेराबाट। पहिला यो हेर्नु न आरामले, ल भाइले यसो यसो यहाँ भाइ मजाले भिडियो बनाइरहेको छ, भाइले एउटा पनि कम्प्लेन सम्प्लेन केही पनि छैन ल हेर्नु त ल। भाइले हामीले भिडियो खिच्न दिएन, फोटो खिच्न दिएन भनेर हालेको छ नि जुन। सो भाइले देख्न सक्नुहुन्छ मजाले फोटो खिचिरहेको छ क्या, भिडियो पनि खिचिरहेको छ आरामले। भित्र हुन्छ सुपर बाइक हाम्रो सबै, उसलाई सबै खिच भनेको छ क्या, नखिच केही पनि भनेको छैन भाइले। अब यहाँ बेमान के गर्छ, काम कहाँ बिगार्छ भनेर म तपाईँहरूलाई भन्छु है त। भाइ एक्लै आएको बेला चाहिँ उसले केही गरेको छैन, ऊ हाम्रो म्यानेजर पनि आइरहेको छ, उसको साथी आयो। अब यहाँ साथीले चाहिँ के बिगार गर्छ भनेर म तपाईँलाई ठ्याक्कै देखाउँछु है त। यत्तिकै पहिला हेरौँ के हो कसो हो, ऊ बाइकहरू देखायो भाइले, भिडियो खिच्न कसैले पनि रोकेको छैन, हामी हाम्रै काममा यहाँ बिजी छौँ, पैसाहरू के के यताउता अलिकति पर्सनल हुन्छ नि त बिजनेसको। अनि यहाँ दुईजना हेर्न थाल्यो, अब के हुन्छ भनेर हेर्नु होला है त ल। सो म चाहिँ फोनमा बिजी थिएँ, एकछिन सामानहरू मगाउँछु नि त, त्यही भएर फोन गरेर म्यानेजरलाई भनिरहेको थियो, हाम्रो मेकानिक भाइ भयो, यतापट्टि अङ्कलहरू भयो, भाइ अझै पनि वेटिङ गरिरहेको छ होइन। मैले अहिलेसम्म उनीहरूलाई अब आफ्नो काम हुन्छ नि त, उनीहरूलाई खिच भनेको छ क्या, मैले केही कुरामा रोकेको छैन उनीहरूलाई। मैले यता चाहिँ नखिच्यो, अङ्कलहरूको फेस नदेखाइदियो, उता जति खिच्नु खिच्छ भनिरहेको छ क्या यहाँ चाहिँ। सो भाइहरू चाहिँ फोटो खिच्ने भन्यो होइन, ट्याक्क लाएर म्यानेजरले हुन्छ भन्यो, मैले नि अनि ल म आएँ भनेर ट्याक्क हाफ कटु लगाएको छु, कटु चाहिँ ननिकाल्दै ल भाइ भनेको छु मैले है। त्यहाँबाट म गएँ यहाँ, किनभने घाम चाहिँ कालो आउँछ आदि भनेर मान्छेहरू पनि त्यो लाज लागेको भएर भित्र जाउँ भने उसले यसलाई फोन दियो, फोन दिएर यहाँ बिगार के गर्यो भने हेर्नु, यहाँ लुकेर भिडियो बनाउँछ क्या, जे पाइदियो क्वेसन सोध्ने। अनि यो मान्छेले चाहिँ बिगार गरेको, त्यो भाइले भन्दा पनि उसको साथीले त्यहाँ भिडियो खिच्न थालिसक्यो, जे पाइदियो भिडियो बनाउन थालिसक्यो क्या। म अर्को क्यामेराबाट देखाउँछु तपाईँहरूलाई। सो देख्न सक्नुहुन्छ भाइ चाहिँ पछाडि पछाडि त्यहाँ जे पाइदियो भिडियो बनाएर आइरहेको छ क्या, जे पाइदियो क्वेसन सोधेर। अनि उनीहरू चाहिँ अब कन्टेन्ट हेर्नु त्यहाँ भिडियो खिच्दै आइरहेको छ क्या, जे पाइदियो सोधेर। मैले फोटो खिचौँ भनेको ऊ चाहिँ त्यहाँ भिडियो बनाएर बसिरहेको छ क्या, जे पाइदियो क्वेसन सोधेर। मैले फोटो पनि खिच्न दिएन नदिएको होइन, भाइले जे पाइदियो क्वेसन सोधेँ, मलाई डाउट लाग्यो अनि के रहेछ भनेर मैले आफै पर्सनली चेक गरेको है। हेर्नु यहाँ मैले ब्याक लाएर म अर्को क्यामेरा पनि तपाईँलाई देखाइदिन्छु होइन। फोटो खिच्नको लागि म रेडी भएको मान्छे, म फेरि ब्याक गरेर देखाइदिन्छु है त। फोटो खिच्न प्रब्लम भएन क्या, जस्तै हामी आयौँ भने उसले यहाँबाट क्यामेरा खिच्न थालिसक्यो क्या, यहाँबाट खिच्दै खिच्दै गइरहेको छ कि उसले जे पाइदियो उसले क्वेसन सोधिरहेको छ मलाई, अनि ऊ त्यहाँ खिच्दै गइरहेको छ क्या आरामले। म फोटो खिच्नलाई रेडी, कपाल मिलायो, फोटो खिच्न रेडी भएको मान्छे है। लास्टमा गएर उनीहरूले मलाई अनि त्यो जे पाइदियो क्वेसन सोधेर मैले क्यामेरा चेक गरेँ, किनभने उनीहरू त्यही उद्देश्यले आएको थियो क्या, कन्ट्रोभर्सी भन्नु भन्छ नि होइन। ट्याक्क मैले चेक गरेँ, त्यसपछि अर्को क्यामेराबाट देखाउँछु है त फेरि मैले ल तपाईँहरूलाई। सो यो चाहिँ सेकेन्ड क्यामेरा हो क्या हाम्रो, हुन्छ नि यतापट्टि पछाडिपट्टि छ यो सेकेन्ड क्यामेरा। मैले चाहिँ आफै चेक गरेको पर्सनली है। म्यानेजर यतिखेर बिजी छ, म्यानेजर लाएर निकाल्यो भन्छ नि, म्यानेजर कस्टमरसँग बिजी छ। अनि यतापट्टि यो ठुलो गरौँ न स्क्रिन, ल यो मैले निकाल्दै ल ठुलो स्क्रिन गर्छु, ट्याक्क लाएर देख्न सक्नुहुन्छ है त। ट्याक्क लाएर म आफै चेक गरेको हो क्या मैले, जे पाइदियो क्वेसन यस्तो नगरेको केटा हो भनेको, म तिमीहरूलाई राम्रोसँग भिडियो तिमीहरू यस्तो गर्ने भए चाहिँ यहाँबाट जाऊ भनेको उनीहरूले। अनि त्यसपछि इस्यु बनाउनु थाल्यो क्या त्यहीँ। अनि सुरज सर यिनीहरू यसो यसो काम बिगार्दो रहेछ, बरु म त्यहाँ काम गरिरहेको थिएँ यसो यसो भनेर रहेछ भनेर मैले अनि निकाल्दा क्या, कन्ट्रोभर्सी पार्ने पार्ने नआऊ क्या केटा हो यार, यसरी हेर्नु न। यहाँ मैले धक्का हालेर निकाल्यो भने कहीँ कहीँ के भनेको छ त मैले, यहाँ यसो यसरी क्यामेरा उ गऱ्यो भनेर यहाँ देखाइरहेको छु कि ल जाऊ भाइ यस्तो कामले नआऊ भनेको क्या मैले उसलाई। यसो केटा हो भनेर चाहिँ यसो नगर है भनेर म्यानेजर क्या सम्झाएर यसो अबदेखि चाहिँ यसो नगर भनेर कहीँ कसैले धकालेको छ ल भन्नु नि, धक्का हानेर निकाल्यो भनेर छ नि। मैले अनि मम्मीलाई यसो यसो गर्यो यसो यसो गर्यो भनेको चुप लगाएर आफ्नो बाटो ल। कहीँ पनि धकालेको देख्नु भएको छ तपाईँले? छैन नि होइन। भिडियोमा धकालेर यसरी पठायो भन्छ नि, ल हेर्नु ल मैले ल बाहिर जाऊ भाइ भनेर कति मजाले सम्झाएको छ हेर्नु, अबदेखि यसो नगर है, यसो नगर भनेर कति मजाले सम्झाएको छ क्या। धकाले कसैले पनि छैन। त्यो लुक्दै लुक्दै कन्ट्रोभर्सी पारेर नहो क्या केटा, यस्तो वाइयात क्वेसन सोध्नलाई क्या। थेत, उनीहरू त्यही हिसाबले आएको थियो। मैले मम्मीलाई यसो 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 भने अनि यसो यसो गर्न आएछ केटाहरू भनेको छ क्या। देख्नुभयो होला तपाईँहरूले नै के भएको कसो भएको भनेर। म नि काममा बिजी थिएँ, मेरो नि साइकल पसल बाइकको यताउता हेर्नुपर्छ होइन। मैले यहाँ चाहिँ नखिच्दो, मेरो फ्यामिली छ अनि अङ्कलहरू फेरि कतिजना आउनु मान्दैन नि त, अनि त्यही भएर चाहिँ। अनि विवेक भाइ पनि हाम्रो मेकानिक जो छ ऊ पनि धेरै अर्का क्यामेरामा आउँदैन क्या। अनि कतिजना मान्छे आएर त्यहाँ त्यो सोध्या सोधै गर्छ, काममा डिस्टर्बेन्स हुन्छ भनेर मैले यता चाहिँ नखिच्दियो, अहिले खिचौँला, अहिले उता खिच भनेको क्या मैले उसलाई। केही पनि नराम्रो भन्छ, म्यानेजर पनि आफ्नै धुनमा थियो, उनीहरूले काम यसो यसो गर्छ, यिनीहरूलाई चाहिँ अब नआऊ भन्नु बाहिर जानु भन्नु भनेको क्या मैले। उनीहरूलाई कसैले धकालेको पनि छैन, कसैले धक्का मारेर निकाल्यो भनेको छ नि, त्यस्तो केही पनि गरेको हामीले कस्टमरलाई भगवान् ठान्छ यहाँ, त्यस्तो केही पनि गरेको छैन हामीले।